भोट केमा? हलोमा। भोट केमा? हलोमा।
जितौँ।
हर छाप। हर छाप।
जय राष्ट्रवाद।
देश बचाउनु छ, धर्म बचाउनु छ भने तपाईहरू छिट्टा छुट्टै नहिँड्नुहोस्, हाम्रो पार्टीलाई समर्थन गर्नुहोस्।
हजुर
एउटा सुयोग्य महिला उम्मेदवार उठाएका छौँ, आएर तपाईहरू हामीलाई समर्थन गरिदिनुहोस्।
हजुर।
यदि तपाईहरू इज्जत बचाउन चाहनुहुन्छ भने यतिसम्म भन्नु।
चुनाव जितेर 5 वर्षपछि एकैचोटि फेरि अर्को चुनावमा आउने त होइन नि तपाईँ।
यो जनताको बिचमा म सधैँ छु र सधैँ रहिरहन्छु। मैले
भोट केमा यसपालि?
ए साँच्चै हलोमा?
राजा चाहियो कि चाहिएन? चाहियो।
ए राजा चाहियो, राजा चाहियो, त्यसैले हलोलाई जिताउनु पर्यो।
चाहियो नि। हजुर।
ओहो, एकदमै
डाक्टर झा कति खुसी हुनुहुन्छ गाउँमा आएर?
राप्रपाले जितेर भने हामी लागेका छौँ,
राप्रपा जितिरहेछ भनौँ न।
जित्छन्,
जित्छन्।
20,000 जति मत ल्याएर म जित्छु होला।
जित्नुहुन्छ भनेपछि बाँकी उम्मेदवारले काँसे र रजत पदकलाई मात्रै लड्ने हो, स्वर्ण तपाईँले जित्नुहुन्छ।
हजुर हजुर, मजाले।
अनि जमानत बचाउन धौधौ परिरहेछ मान्छेलाई, तपाईँ काँसै बाँड्दै हुनुहुन्छ।
तपाईँ स्वर्ण पदक जित्ने, अरू काँसे र रजतलाई लडाइँ लड्ने, अरू लडिरहेछन्।
लडिरहेछन्, त्यसैको लागि लडिरहेछन्। थाहा छ उनीहरूलाई म हारिरहेको छु, तैपनि अब देखाउने
त आह्वान गरिदिनुहोस् पहिले नै आत्मसमर्पण गर्नलाई।
अब भनेकै त हो नि।
तपाईँ जनता माझै रहनुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ र यो 5 वर्षमा थाहा भइहाल्छ नेपाली जनता बाटो भइसके।
वचन प्रतिज्ञा गरेको छु, यो कुरा प्रतिज्ञा पक्कै पनि। पहिलो कुरा दाइ मलाई के भन्छ, आज राजनीति 5 वर्षलाई मात्रै गर्ने होइन त, म युथ हो, युवा हो, 35 वर्ष होइन। अझै म राजनीति, जब म सानो एसएलसी दिएपछि नै राजनीति चाहना जागेको थियो भने त अझै लाभ एकदमै छु, 100%।
भनेपछि तपाईँ उत्साहित हुनुहुन्छ। दशमी नमस्कार, बिरगोर्खाली परिवार, म मनोज सापकोटा अहिले सिरा क्षेत्र नम्बर 4 मा छु। यो मिर्चिया नगरपालिकाको वडा नम्बर 6 हो। यो विशेष गरी यहाँ पहाडे समुदाय, मगर समुदायको बाक्लो बस्ती रहेको छ र यहाँ म देख्दैछु राष्ट्रिय व्यक्तित्व राजनीतिक विश्लेषक डाक्टर मनोज झा र नगिना झा, जो जनतामा गएर उहाँको धारणा बुझ्ने र मत लिएर चाहिँ विजयी हुने खालको एउटा अभियानमा हुनुहुन्छ र उहाँहरू यहाँ आउँदै हुनुहुन्छ। भोट माग्नुभयो?
जाँदैछु, छिर्दैछु। हजुर हजुर
जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् भोट कसरी माग्नुहुन्छ तपाईँहरू, प्लिज।
हजुर, यता आइसु।
भोट केमा यसपालि?
हलोमा।
हलोमा।
ए साँच्चै हलोमा?
हलोमै हो नि।
खै यता आउनु नि, त्यो किसानहरूले त्यस्तै आउनुपर्छ, धेरै सफा आउनु हुँदैन। आउनु आउनु,
यसपालि हलोमै छाप्ने त?
हलोमै नि, अस्तिकाल पनि हलोमै दिएको।
ए हे ल,
अनि आउनुहोस् न यता आउनुहोस्, भइसक्यो, धेरै धुनुभयो। हलोमा किन भोट दिने तपाईँले? हँ?
देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ नि, फेरिबाट हिन्दू राजा चाहिन्छ नि।
देशलाई त हिन्दू राष्ट्र बनाउनु पर्यो नि। राजा चाहियो कि चाहिएन? चाहियो।
ए राजा चाहियो, राजा चाहियो, त्यसैले हलोलाई जिताउनु पर्यो।
चाहियो नि। हजुर।
ओहो, एकदमै।
डाक्टर झा कति खुसी हुनुहुन्छ गाउँमा आएर?
मनोजजी, तपाईँ यहाँ क्षेत्र नम्बर 4 मा हाम्रो राप्रपाको उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ शत्रुघ्न महासेठजी।
ओके, सद्गुणजी तपाईँले जिताउने हो उहाँहरूलाई?
उहाँ चाहिँ त्यति मात्रै होइन,
एकदम 100% हामी उहाँको घोषणा भएकै बेलादेखि उम्मेदवारी हुन साथ हामी चाहिँ लागि परेका छौँ। उहाँलाई चाहिँ दिनरात अहोरात्र गरेर चाहिँ हामी खटिरहेछौँ। र सबभन्दा बढी हाम्रो राप्रपाको एजेन्डा के छ भने हिन्दू राष्ट्र राज संस्था स्थापना गराउने मन पराएको छ यो हाम्रो
यहाँका जनताले मन पराएका छन् त्यो एजेन्डा। अहिले घर दैलो कार्यक्रममा तपाईँ दररोज साथ छ, यसै गरी दिनरात खटिराख्नु भएको छ।
एकदम एकदम। हजुर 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 हजुर।
म तपाईँलाई ध्यान आकर्षण गराउँछु, 12:30 1 बज्यो, यो घाम छ, यो हेर्न सक्नुहुन्छ, सबै पसिनै पसिना छौँ। यहाँ यस्ता यस्ता युवाहरू, हेलो सञ्जय दत्त जस्तो मान्छे,
उहाँ
के राप्रपालाई जिताउने तपाईँले?
राप्रपाले जितेर भने हामी लागेका छौँ,
राप्रपा जितिरहेछ भनौँ न।
जित्छन्,
जित्छन्,
साँच्चै जित्छन् भने
साँच्चै जित्छन्।
जनताले ठानिसकेपछि के असम्भव छ भन्नु न?
सम्भव छ है? ल ठिक छ।
हरेक कुरा सम्भव छ।
यहाँ आज तपाईँहरूको यतातिर केही कार्यक्रम छ मनोजी?
होइन, यस्तै घर अब अहिले कार्यक्रम भनेकै गर्दैन हो, हामी दिन रात
बाक्लो बस्ती रहेको छ दर्शक, हामी यहाँ देखाउन चाहन्छु। यो प्रचार प्रसारमा हुन्छ पढे लेखेकी योग्य
दर्शन मामु।
म नगिना कुमारी झा हलो छापबाट यसपालि प्रतिनिधि सभा उम्मेदवार दिएको छु र मलाई विश्वास छ यो आउने मङ्सिर 4 गते जुन त्यो चुनाव छ नि, त्यसमा हजुरहरूले हलोमा 4वटा हुन्छ है, मङ्सिर 4 4वटा हलो छाप पनि हुन्छ। त्यो 4वटैमा हजुर 4 ठाउँमै हलोमै मत हाल्नुहुन्छ भन्ने विश्वास छ र त्यसैकै आशामा भरोसामा हजुर भोट माग्न आएको छु।
हाल्नुहुन्छ हलोमा
लगाइदिउँला नि।
लगाइदिउला, चिनेर राम्रो भयो भने फेरि महिला नेत्री हुनुहुन्छ,
हस्, धन्यवाद। म छोरी हो नि फेरि।
राजा चाहियो कि चाहिएन आमै? राजा चाहियो नि।
चाहिन्छ नि राजा त सबैलाई।
हो, राजा चाहियो भने हलोमा
सबैलाई राजा चाहिन्छ है। हस् हस्, धेरै धेरै धन्यवाद। कता गाउँ गाउँमा आक्रामक एउटा प्रचार प्रसारमा देखिन्छन् डाक्टर मनोज झा।
राजा चाहियो नि होइन?
दुब्लाइसक्नुभयो, 25 किलो वेट घट्नुभएछ तपाईँ।
हो,
के छ हलोमा मतदान झ्यामझ्याम
हजुर हजुर
भोट केमा?
हलोमै हाल्ने
हजुर हलोमा हाल्ने।
हलोमा हैन?
हाल्ने
हाल्ने हो।
हजुर,
भनेपछि यसपालि जिताउने हो, जिताउने हो।
जिताउने हो। हजुर,
राजा आऊ
देश बचाऊ,
राजा ल्याऊ देश बचाऊ।
राजा ल्याऊ देश बचाऊ।
देश बचाऊ।
हामीले ल्याउने हो,
ल शुभकामना छ। ल ठिक छ, जाउँ हिँड्नु त। तपाईँहरूको यहाँ निकै भिडभाड छ, तपाईँहरूलाई स्वागत गर्नलाई मान्छे बसेको छ जस्तो लाग्छ। कृपया कृपया अगाडि अगाडि हिँड्नु, अगाडि हिँड्नु।
भाइ भोट केमा? हलोमा। हलोमा।
साँच्चै हलोमा? ल हुन्छ।
सर्वन हो।
ए सरी सरी सर्वनजी, चुनाव जित्नुहुन्छ तपाईँ प्रदेश कबाट?
हजुर दाइ, प्रदेश कबाट
कति मत ल्याएर जित्ने सम्भावना छ?
मैले झन्डै यहाँनिर नि 20,000 जति मत ल्याएर म जित्छु होला।
जित्नुहुन्छ भनेपछि बाँकी उम्मेदवारले काँसे र रजत पदकलाई मात्रै लड्ने हो, स्वर्ण तपाईँले जित्नुहुन्छ।
हजुर हजुर, मजाले।
अनि जमानत बचाउन धौधौ परिरहेछ मान्छेलाई, तपाईँ कासै बाँड्दै हुनुहुन्छ।
तपाईँ स्वर्ण पदक जित्ने, अरू काँसे र रजतलाई लडाइँ लड्ने, अरू लडिरहेछन्।
लडिरहेछन्, त्यसैको लागि लडिरहेछन्। थाहा छ उनीहरूलाई म हारिरहेको छु, तैपनि अब देखाउनु
त आह्वान गरिदिनुहोस् पहिले नै आत्मसमर्पण गर्नलाई।
अब भनेकै त हो नि, यति यो के भन्छ महिना दिनदेखि फिल्डमा छु, त्यही भनेकै छु।
हाम्रो म अलिकति क्लियर गर्छु।
तर
हाम्रो राप्रपाको जिल्ला अध्यक्ष आदरणीय शम्भु प्रसाद यादवज्यूले अघि नै तपाईँले बाइट लिनुभएको थियो, उहाँले नन्द बाबाकै कुटीबाट अस्ति मजाले एकदम त्यो शिक्षकको शैलीमा सम्बोधन गरेर के भन्नुभयो भने देश बचाउनु छ, धर्म बचाउनु छ भने तपाईँहरू छिट्टा छुट्टै नहिँड्नुहोस्, हाम्रो पार्टीलाई समर्थन गर्नुहोस्, एउटा सुयोग्य महिला उम्मेदवार उठाएका छौँ, आएर तपाईँहरू हामीलाई समर्थन गरिदिनुहोस्, यदि तपाईँहरू इज्जत बचाउन चाहनुहुन्छ भने यतिसम्म भन्नु।
हजुर हजुर। चुनाव जितेर 5 वर्षपछि एकैचोटि फेरि अर्को चुनावमा आउने त होइन नि तपाईँ।
यो जनताको बिचमा म सधैँ छु र सधैँ रहिरहन्छु। मैले अघि पनि भने, तपाईँलाई अघि पनि भनेको छु, मैले सांसद मात्र होइन, म सडकमा पनि हुनेछु।
या फेरि यो त फेरि प्रचण्डले पनि भन्छन्, यो चित्रलेखा यादवले पनि भन्नुभएको थियो,
चितले खालि त्यही त ठुलो समस्या छ, पुरानैलाई खालि विश्वास
तपाईँ त्यो हुन दिनुहुन्न, तपाईँ जनता माझै रहनुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ र यो 5 वर्षमा थाहा भइहाल्छ नेपाली जनता बाटो भइसके।
वचन प्रतिज्ञा गरेको छु, यो कुरा प्रतिज्ञा पक्कै पनि। पहिलो कुरा दाइ मलाई के भन्छ, आज राजनीति 5 वर्षलाई मात्रै गर्ने होइन त, म युथ हो, युवा हो, 35 वर्ष होइन, अझै म राजनीति जब म सानो एसएलसी दिएपछि नै राजनीति चाहना जागेको थियो भने त अझ लाभ एकदमै छु, 100%।
भनेपछि तपाईँ उत्साहित हुनुहुन्छ। तपाईँलाई जितको लागि अग्रिम शुभकामना, बधाई। र वीर गोर्खाली परिवारले छनौट गरेको पात्र हुनुहुन्छ, त्यसको लागि पनि तपाईँको जितको आधार खडा गर्नलाई हामी पनि हाम्रो तर्फबाट कुनै कसर बाँकी राख्ने छैनौँ।
धन्यवाद, धन्यवाद, आभार,
देश र जनतालाई कदापि धोका नदिनु होला।
पक्का।
तपाईँहरू सबैजनाले एक स्वरमा भन्नुहोस्,
भोट केमा? भोट केमा? हर छाप, हर छाप, हर छाप, हर छाप, भोट केमा?
जिताउनुहुन्छ होइन? जिताउनु।
जित्छ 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 जित्छ।
दर्शकवृन्द, म सानो अन्तिममा टुङ्गाइदिन चाहन्छु र मलाई यहाँ मैले बोलिराख्दाखेरि पक्कै पनि यो क्षेत्रका अग्रज व्यक्तित्व, जिल्लाकै अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। जसरी यहाँहरूको सद्य अध्यक्ष राजेन्द्र लिङ्गदेनले 24 घन्टामा 24 घन्टै नसुती देश दौडा गरी आफू झापा क्षेत्रमा 3 को उम्मेदवार हुँदै गर्दाखेरि पनि केही दिन अगाडि तपाईँहरूमा आएर भेटेर यहाँहरूलाई जितको शुभकामना र हर्षोल्लास प्रदान गर्न आउनुभयो। त्यसपछि काठमाडौँ देश दौडामा उहाँ हिँड्नुहुन्छ, भोक प्यास पानी नभनी जसरी खट्नु भएको छ, देश र जनताप्रति वफादार रही। अब हामीले यदि सत्ता र शक्तिमा रहेका 32 वर्षदेखि यो देश दोहन गरेर देश लुटेर देश बर्बाद बनाएका पार्टी र नेता विरुद्ध यदि जित हासिल गर्नु छ भने जनतालाई बुझाउनै पर्छ। विशेष गरी तराई क्षेत्र, तराई सिरा जिल्लाको क्षेत्र नम्बर 4 मा छौँ। यो तराई क्षेत्र कस्तो भने यहाँ 97% ओमकार परिवार बस्छन्। तपाईँहरूको मुद्दा एजेन्डा सबैलाई मेरो आग्रह है, यो तपाईँहरूको मुद्दा एजेन्डा यो वैदिक सनातन हिन्दू अधिराज्य पर्छ। जो ओमकार परिवारहरू यहाँ 97% बस्छन् भने तपाईँहरूको 97% जित हुनुपर्छ यहाँ, अरू अप्सन छैन, हो कि होइन? त्यसकारणले राजेन्द्र लिङ्गदेनको मेहनतलाई अर्को पनि तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। सिङ्गो झापा जिल्लाले मात्रै 46,000 मतदाता दिएको थियो स्थानीय चुनावमा, ध्यान आकर्षण गराउँछु है। बाँकी यो 2 नम्बर प्रदेश 8वटा जिल्लामा जम्मा 27-28 हजार मत आएको छ। अध्यक्षज्यू, मैले हजुरलाई पनि ध्यान आकर्षण हो, यो कुरालाई मध्यनजर गरी राप्रपाको बिडो थाम्ने जिम्मा अध्यक्षलाई मात्रै जिम्मा नलगाऊ। म त सदस्य नै होइन, म आग्रह गर्न पाउँछु, म पत्रकार हो, यो गर्न पाउँछु, किनकि जुन तपाईँहरूको मुद्दा छ त्यो मुद्दाको म पनि जियो ज्यानले समर्थन गरेर देश दौडामा हिँडेको मान्छे। म आज स्वतन्त्र पत्रकारिता गर्दै छैन, देश बचाउनको लागि आज खुलेर तपाईँहरूको समर्थन गर्दैछु। यसको लागि मेरो आग्रह र प्रतिबद्धता जाहेर गर्नुहोस्। हामी मेहनत गरेर तराईलाई कम्तीमा तराईबाट देश बचाउने अभियानमा प्रमुख भूमिका निभाउँछु। निभाउनुहुन्छ? सबैजना निभाउनुहुन्छ? ल जय राष्ट्रवाद भन्नु त, जय राष्ट्रवाद। धन्यवाद।